मृत संस्कारको बारेमा हामीहरूले विभिन्न भेगका तमुहरूको विभिन्न पुरोहितहरू, पचुरा क्याब्री र वन लामाहरूबाट हाम्रो संस्कार र संस्कृतिहरू, शास्त्रहरू वाचन गरिन्छ। र हाम्रो चाहिँ नि शास्त्र अनुसारको, पेय अनुसारको फलोअप छैन। त्यस कारणले हामी चाहिँ तपाईँको गाउँको सिस्टम मेरो गाउँसँग मिल्दैन, मेरो गाउँको सिस्टम उसँग मिल्दैन, उसको तौर तरिका उसँग मिल्दैन। त्यस्तो हुनु स्वाभाविकै हो। तर त्यो चाहिँ नि हामीले कसरी बुझ्नुपर्छ भने झिना मसिना कुराहरू हुन्, मेजर कुराहरू हाम्रो एकरूपता छ। र पेय शास्त्र पनि यदि तपाईँले विश्लेषण गर्न सक्नुहुन्छ भने, तपाईँले बुझ्नुहुन्छ भने पेयको पनि इन्टरनली भित्री कुराहरू एउटै हुन्छ। हिजो चाहिँ हामी भर्खर बुद्ध सदन, पेलुसङ, तमुधी संस्थाहरू खुल्ने समयमा हामीहरू बिचमा खुबै विवाद चल्थ्यो। र मलाई चाहिँ कास्कीको लमजुङको अर्कै हुन्छ, कास्कीको अर्कै हुन्छ, स्याङ्जालीको अर्कै हुन्छ, तिमीहरू केही पनि मिल्दैन भनेर हामीलाई चाहिँ उडाउँथ्यो, बौनबालीलाई चाहिँ उडाउँथ्यो हाम्रो समाजको मान्छेहरूले। त्यो बेला मैले यसरी प्रश्न गर्थेँ, ओके, के मिल्दैन? गुरुङ भाषा सबैले बोल्छ, गाउँ अनुसारको ट्युनले गर्दाखेरि अलिकति फरक पर्छ। अफकोर्स शास्त्रहरू हामी चौकीमा पढ्छौँ, हामीहरू तमुकी बोल्छौँ र अलिकति फरक छ, कुनै कुनै शब्दहरू कम्प्लिटली फरक छ। हाम्रो शास्त्रमा बिरालोलाई नुबहिडु नखे भन्छ, हाम्रो भाषामा नमारा भन्छ, होइन? र मैले त अन्य विरोधी गर्ने साथीहरूलाई के मिलेन त नि, कास्की लमुको पछि घ्याम्रोले दुई पाखे ढ्याम्रो बजाउँछ भने बजाउँदैन, एक पाखे बजाउँछ। उनीहरूले मान्दो ओछ्याउँछ ओछ्याउँछ, डुक्री गर्छ गर्दैन गर्छ, पला गर्छ गर्दैन गर्छ, आला गर्छ गर्दैन गर्छ, छुने आरा राम, घरा आरा राम, तौजुटुङ्गी आरा राम, के मिलेन त जोडे? के मिलेन? मेन कुरो त मिल्यो नि त। पछि कैदो केमा राख्छ? नाङ्लोमा राख्छ, होइन? तपाईँले भुइँमा राखाइदिएछ, गुन्द्रीमा राखाइदिएछ भन्नु होइन, होइन, कहीँ नाङ्लोमा राख्छ। के मिलेन त? गर्दाखेरि मेन कुराहरू हाम्रो मिल्छ। भाषा शब्दहरू हामी चाहिँ मिलेन भनेर झगडा गर्ने कुरो होइन। हामी चाहिँ शब्दको हामी धनी छौँ भनेर बुझ्नुपर्छ। र अब हाम्रो भोलिमा डिक्सनरीहरू बन्ला, मोटामोटी सानोतिनो डिक्सनरीहरू बनिसकेको पनि छ। र मैले पनि चौकीको डिक्सनरी लेख्दैछु, त्यो पनि भोलि बिहान प्रकाश होला। अनि यसरी चाहिँ हामीले चौकी र तमुकी, हाम्रो तमुकीमा नपाएको कुराहरू चौकीमा खोज्नुपर्छ, होइन? अनि हाम्रो भाषा ह साउन्ड र नेजल साउन्ड छैन भने हाम्रो भाषा क्लियर हुँदैन, त्यो कुरा याद राख्नुपर्छ। कु भन्छ भने नौ हुन्छ, चन्द्रबिन्दु राख्दा कु भन्छ पिसाब हुन्छ, होइन? ङ र मात्रै भन्छ भने ङ भनेको म भन्ने हुन्छ, तर ङमा ह गाँठे ङ, ङ भनेको ढ्याङ्ग्रो हुन्छ। त्यसरी ह साउन्ड र नेजल साउन्डहरू, त्यो शब्द र सेन्टेन्समा फरक पर्ने शब्दहरू छ। हाम्रो एउटै अक्षरबाट हुन्छ। जस्तै को भनेको डाँडा काँडा, स्यो भनेको नदी नाला, बो भनेको प्राकृतिक। त्यस कारणले हामीलाई बो भनेको, बोमा चाहिँ चन्द्रबिन्दु लाग्छ, तर इङ्ग्लिसमा लेख्दाखेरि नेजल साउन्ड, नेजल साउन्ड नाके स्वर ल्याउनलाई एन राखिदिन्छ। अनि हाम्रो मान्छेले बो भन्दैन, बोन भन्छ। गोराहरूले तपाईँ भनेर तपाईँ हिन भन्छ नि त, त्यस्तै हो।
त्यस कारणले हाम्रो त्यस्तो त्यस्तो कुराहरू याद गर्नु पर्यो। म अब मुख्य विषयतिर जान्छु र मैले अरू मसिनो कुराहरू नलैकन डाइरेक्ट यहाँ चाहिँ एक नम्बर मैले के भने आस्यौँ मावली हाम्रो मृत संस्कारमा र पेय संस्कारमा हाम्रो मावली एकदम आवश्यक छ। मावली दुई प्रकारको हुन्छ, स्योला आस्यौँ मामा मावली, नेला आस्यौँ कुटुम्ब आस्यौँ, त्यस्तो हुन्छ। स्योला आस्यौँ भनेको हाम्रो शास्त्रमा उल्लेखित अनुसार सकली आश्रममा गनिन्छ। जस्तै मेरो आमा कोन्से हो, म मर्यो भने मेरो आशयहरू कोन्मेहरू हुन्छ, कोन्मे मेरो असली आशय हुन्छ। तर नेला आशय भनेको अब गोमाहरू जम्मै गोमाहरूलाई हामीले ओ ङे भन्ने चलन छ नि त, कुटुम्ब लाउनु मिल्नेहरूलाई सबै ङेला आशय हुन्छ। जस्तै लेगेहरू मेरो सोल्टी आशयहरू हुन् होइन, यसरी चाहिँ त्यो चाहिँ नक्कली आशय हुन्छ।
देख्दैन कि
तर सोला आशय चाहिँ सकली आशय हुन्छ। सकतै मेरो आमाको कोन्मेहरूले चाहिँ मलाई चाहिँ आशय दिनुपर्छ, त्यसलाई भन्छ सोला आशय र ङेला आशय।
काजी
तर हाम्रो विभिन्न भेगहरूमा लमजुङतिर फेरि उनीहरूले
पद के छ, के संस्था छ,
ङेला आशय चलाउँछ,
छैन, छैन, केही छैन,
कुनै संस्था
गोमा पर्नेहरूलाई आशय चलाउँछ, अथवा बुढो माउली चलाउने अथवा आमाको तिरको चलाउने, त्यस्तो चलाउने छ।
छैन, त्यत्तिकै आज
त त्यो चाहिँ नि पेयमा चाहिँ नि मैले पढेको पेयमा चाहिँ नि त्यो कुरो छैन।
समय
त्यस कारणले मैले चाहिँ नि शास्त्रमा लेखेको कुराहरूमा चाहिँ नि हामीले विश्वास गर्यो भने मिल्छ, तर होइन हाम्रैतिरको ठिक, मेरैतिरको ठिक, हिजो गरिआएको यो हो भन्छ भने त्यो मिल्ने कुरा आउँदैन।
यहाँ हो।
त्यसरी हाम्रो संस्कारहरू चाहिँ भड्किएको र बिग्रेको पाइन्छ।
त्यसमा अर्को पानामा
आशयको बारेमा त क्लियर भयो नि तपाईँहरू? I don't know why so, किन यो कम्प्युटर ढिलो भएछ?
नबुझेकोहरूले प्रश्न गरौँ साथी हो।
ढिकुए
लास्टमा हो।
ढिलो भएछ। लोरिटीमा टेक्नोलोजी आएर हामीलाई मद्दत गर्नु पऱ्यो। यो उसमा जाने हो, यसो लेट आयो क्या आगमा जान्छु म, ढिलो हो कि एकछिन होइन, यसलाई मार्ने कसरी हो? त्यसैको लागि मैले ल्याएको चाहिँ के आयो भने ढिकुए। ढिकुए भनेको कात्रो, कात्रो दिनु भन्छ। कात्रो दुई प्रकारको हुन्छ। मर्ने बित्तिकै ढिकुए भनेको म मर्यो भने मेरो घरकोले उडाइदिने कपडालाई ढिकुए भन्छ। र दोस्रोमा आस्योकुए, आस्योकुए भनेको आस्योहरूबाट दिने कात्रोलाई भन्दछ। र दुईटा कात्रो हामीहरू मर्दाखेरि प्रयोग गर्छौँ।
ढिपुए भन्नाले मृतकको घरबाट दिइने कात्रो कपडालाई भन्दछ। यो सेतो रङमा 4 देखि 6 हात अर्थ जोर हातको नापले दिइन्छ। जन्मपछि दिइने पहिलो कपडा जस्तै मृत्युपछि यो अन्तिम कपडा ढिपुएलाई मानिन्छ। सोही कपडाले मृतकलाई बेर्नु अथवा छोप्नु पर्ने विधि छ। मावलीबाट मृतकको लागि दिइने कपडालाई स्योकुए भनिन्छ। कात्रो कपडा यदि मृतक पुरुष भएमा सादा सेतो र महिला भएमा अन्य रङको पनि दिइन्छ। स्योकुए कपडाको ठुलो महत्त्व छ। पेमा वर्णन अनुसार स्योकुए बिना मृतकको स्वर्ग प्राप्तिको लागि धेरै बाधा अडचन भोग्नु पर्ने उल्लेख छ। पेय अनुसार कपडा बुन्न सुरु नभएको समयमा प्युरी, आस्यो प्युरी भनेर धागो दिने चलन थियो। पछाडि कपडाको सुरुवात भएपछि मात्रै फेरि हामीले चाहिँ कपडा दिने सुरुवात गर्यौँ। अनि पछाडि हामी चाहिँ भने फेरि अन्य जातिहरूसँग भेटेपछि पितम्बर भनेर पहेँलो कपडा दिने चलन पनि निस्केको छ। अहिले कतिपय ठाउँमा मैले पहेँलो कपडा दिएको देख्छु। मात्रै आस्यो प्युरी भयो हुने ठाउँमा अहिले 4-5 हातको कपडा अनि भएन भनेर त्यो पनि हुन्न रे भनेर पितम्बर चाहिन्छ भने त्यो पहेँलो कपडा दिने चलन रहेछ। त्यो मेरै माथि मेरै फुपूको आश्रम गर्न जाँदाखेरि सबै अन्य आश्रमहरूले पितम्बर बोकेर आएछ, म चाहिँ नै पर्मु बोकेर गएको थिएँ। आश्रम त्यो पर्मु दिए पनि त्यो कपडा हो, आश्रम कहीँ हो, तर उनीहरू त्यहाँ झगडा भयो। अनि मैले यही कुराहरू विश्लेषण गरेपछि उनीहरूले चाहिँ चित्त बुझाउनु भयो। र आशय चाहिँ आश्रम कहीँ पनि ढिउ कहीँ पनि दुई प्रकारको हुन्छ। र के क्या प्राचीन कालदेखि के क्या संस्कार चलिआएको पाइन्छ। पठिले गर्ने विधिलाई क्रोक्या थौवा भन्छ भने ढेब्रेले गर्ने विधिलाई के क्या तौवा भनेर भन्छ। शास्त्रमा उल्लेख क्याक्यामा काटिने बाख्रा छिपिएको तथा बेत बसेको हुनुपर्ने। उक्त काटिएको बाख्राको हंस मृतकको हंसको साथीको रूपमा पठाउँछन् भने बाख्राको शरीरका विभिन्न अङ्ग सानो सानो टुक्राहरू अपराध गर्ने भूत प्रेत तथा विभिन्न भूतहरूलाई दिएर पन्छाइन्छ। उक्त मासुको टुक्रालाई शास्त्रमा स्यारो भनेर उल्लेख गरिएको छ। बहु परम्परा यसको छुट्टै शास्त्रीय शक्ति र मान्यता छ। यो त अब तपाईँहरू अहिले काटमार गर्ने नगर्ने, मासु चाहिँ 3 प्लेट खानुहुन्छ भन्ने विवादित कुराहरू छ यहाँ, होइन? त्यो धेरै नगरौँ। तर हिजोको अनुसार यसरी थियो। अहिले तपाईँहरूको मेन्टालिटी चेन्ज भयो, विकास भयो, होइन? त्यस कारणले तपाईँहरूको हाम्रो शास्त्र त चेन्ज भएको छैन, तर तपाईँहरूको दिमाग चेन्ज भयो, त्यो कुराहरू चेन्ज हुँदै आयो। त्यस कारणले यसको बारेमा म यति नै भन्न चाहन्छु। त्यस पछाडि आयो 4 नम्बरमा कफिन। कफिनलाई चाहिँ हाम्रो शास्त्रमा चाहिँ चौमो भन्छ। चौमो भनेको एक प्रकारको चराको गुणलाई पनि चौमो भन्छ, हाम्रो खैलो राख्ने ठाउँलाई पनि चौमो भन्छ। तर यो झोलाई चाहिँ प्रार्थी शरीर राखिने गुण भनेर भन्दछ। त्यो बेलाको हाम्रो भाषाहरू सायद त्यति विकसित नभएको होला, त्यही भएर पनि उनीहरूले चाहिँ यो चौमा शब्दलाई चाहिँ विभिन्न ठाउँमा युज गर्छ। त्यो चाहिँ सेन्टेन्स अनुसारको चाहिँ त्यसले चाहिँ अर्थ बताउँछ। जब झोको लागि आवश्यक सामान ल्याई धार्मिक विधि सकेपछि मृतकको शरीरलाई बुनिसकेको झों कफिनमा राखिन्छ, जसलाई चाहिँ इङ्ग्लिसमा कफिन भन्दो रहेछ। मारै झों मुइए चाहिँ सुन चाँदीको गुण हो यो भनेर हामीले सम्बोधन गर्छौँ त्यसलाई चाहिँ। त्यसरी चाहिँ सबलाई हामीले त्यसमा हालिसकेपछि विभिन्न विधिहरू गरेर हामी सबलाई जब चियानमा पुऱ्याउँछौँ, चियानमा राखेपछि आफ्नो खडलमा राख्नु त्यो हाल्नुभन्दा पहिला 3 फेरासम्म यहाँ यहाँ लम भन्छ क्या, 3 फेरासम्म यसो ताकेर अनि 2 फेराकोसम्म ताकेर 3 फेराको बिचमा बल्ल त्यो खडलमा त्यो लास राख्दछ। र लास चाहिँ नि हाम्रो चाहिँ नि शास्त्रमा चाहिँ लास चाहिँ गाड्ने भनेर उल्लेख छैन। शास्त्रमा कसरी उल्लेख छैन? ए छाये उधना ख्वाये छुए उधना ख्वाये मिये उधना ख्वा धोये उधना ख्वाये जो सये उधर घ्रजे थे भन्छ। गुरुङ भाषामा पढेको छ। छाया उधना ख्वाये भनेको चरालाई खुलाउने होइन, किनभने मनाङ मुस्ताङ र टिबेटतिर गयो भने टुक्रा टुक्रा पारेर गिद्धलाई बोलाएर खुलाउने चलन छ, जुन तपाईँहरूले कति मान्छेलाई थाहा होला कतिलाई नहोला, होइन? अनि मिए उँधो न खुवानी भनेको आगोमा पोलेर फाल्ने होइन भन्छ।
धोए उलो क्वाई बक्समा राखेर गाड्ने होइन भन्छ। त हिजो आमाको गर्भमा जसरी थियो त्यसरी सय उ धुन घिर्जे थिए भन्छ। जे आमाको कोखमा जसरी तिमी थियो जन्म हुनुभन्दा पहिला, त्यसरी धरती माताको कोखामा तिम्रो चाहिँ शरीरलाई चाहिँ क्युरेर थिए भन्छ। तर प्रत्येक गुरुङ गाउँहरूमा चिहान छ। चिहानमा हाम्रो हिजो गाडेर राख्ने चलन थियो। यो गाड्ने चलन हाम्रो मात्रै होइन, क्रिस्चियनको हेर्नुहोस् गाड्ने चलन थियो, मुसलमानको हेर्नुहोस् गाड्ने चलन छ। त्यस कारणले मेरो रिसर्च अनुसार हिन्दूहरू दक्षिणबाट आएको र गङ्गामा टुप्पामा गएर मऱ्यो भने त्यो जलाएर त्यसको अस्तु गङ्गामा बगाएर उहाँ काशीमा पुग्छ भने उनीहरू स्वर्ग पुग्यो अनुभूति हुन्छ। हामी चाहिँ शरीर चाहिँ प्राकृतिक शरीर चाहिँ धरती माताको कोखमा राख्ने, प्ला चाहिँ उत्तर पुर्याउने विधिमा त्यसरी छ। तर हाम्रो त्यत्रो गुरुङहरू गाउँ गाउँबाट पोखरा झऱ्यो, सरकारी जग्गा सबै दर्ता गर्यो अर्काले, हामीले एउटा चिहान दर्ता गर्न सकेन। अहिले गुरुङहरू पोल्दै पानीमा फाल्दै काशी पुर्याउँदै गए, तर प्ला त हामीले सकेसम्म उत्तरै पुऱ्याएको छ है। त्यस कारणले यस बारेमा चाहिँ हामीले सोध्नुपर्छ, किन एउटा चिहानको बन्दोबस्त हुन सकेन? पछि घ्यापुले के छोरो ख्याल पर्ने भने किन भन्नु सकेन? पिआरएस मैदु मुसेन र भिदु। अहिले यो पछि घ्यापु के भन्छ? मेरो खुराई हो कि सर थैनु भन्छ। मेरो खुराई मिए उ धना घुर्जे आगोमा क्युरे फली थेवा मिए खुराई भे खोला र ब्याइ भन्नु पर्दैन। पे पनि चेन्ज हुनु पर्यो, शास्त्र पनि चेन्ज हुनु पर्यो। तपाईँले विधि चेन्ज गर्छ भने त्यस्तो कुराहरू हामीले चाहिँ याद गर्नुपर्छ। त्यसलाई भन्छ हाम्रो हेरिटेज। तपाईँ अर्कोको कपी गर्नुहुन्छ भने त्यो हेरिटेज हुँदैन। हाम्रो सम्पदा हामीलाई थाहा हुनुपर्छ। त्यो हो खास गरेर यसको कुरा। अब रो, गुरुङ भाषामा रो भन्छ। रो भनेको दुईटा अर्थ बुझाउँछ सेन्टेन्सले गर्दाखेरि। रो भनेको साथी भनेर पनि बुझाउँछ, एउटा प्राकृतिक शरीरलाई पनि रो भन्छ। जब कफिनमा हालेपछि अथवा चौमा हालेपछि, जब रो शास्त्र आँगनमा लगेर राखेपछि धर्मगुरुहरू धार्मिक बाजाहरू घछाकुछा 5 तालदेखि 9 ताल बाजाहरू विभिन्न ताल अनुसार रो सबको वरिपरि नाच्छन्। यसलाई रोै नोग भन्छ, सबरक्षा भनेर भन्दछ। यसमा 9 तालको 9 प्रकारको नै नाच नाचेको पाइन्छ। तमुको धर्मगुरु पच्यु र घ्याप्री तथा पुरानो बौन लमाले यस प्रकारको ताल र धार्मिक नाचहरू प्राय गरेर मृत्युको बेला र पितृयज्ञ पोइमा मात्रै नाच्दछन्। यसमा बजाइने ताल र नाच आफ्नै प्रकारको अति महत्त्वपूर्ण अर्थहरू छन्, तर जो कोहीलाई यसको अर्थहरू खोल्न नहुने कुरा धर्मगुरुहरू बताउँछन्। हो, त्यसै कारणले हाम्रो चाहिँ दिन प्रतिदिन लोप हुँदै जाने कारण आगोलाई भिलात आगोलाई राम, त्यो मेन्टालिटी हाम्रोमा थियो। मेरो बाउले जहिले पनि ठाउँ ठाउँमा डिस्कसन हुँदाखेरि बिहा बिजे आगो राबा आबी बिजे रसाय हरता खैलो के भन्थ्यो क्या। त्यस्तो मेन्टालिटी बोक्ने हाम्रो चलन थियो। त्यही भएर अहिले हाम्रो धर्मगुरुहरूले आफूले पढेको पेको व्याख्या आफूले गर्नु सक्दैन। अनि हाम्रो चाहिँ छ्याम्याहरू कम्प्लिटली चेन्ज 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 हुँदै गएछ। वही नभए रमै नभए धार्मिक नाच श्रद्धाञ्जली अघि पछि जुनै समय पनि समयमा नाच्न सक्छन्। यस बेला छुक्ली गर्ने चलन पनि छ। चार देशको देवताले तर्पण दिनु, यसै बिचमा मनी पाप काट्ने विद्याहरू छ। यसरी चाहिँ हामीले चाहिँ छोप्ली मनीहरू गर्ने चलन छ, जुन तपाईँहरू सबैले देख्नु भएको छ, सबैको त्यो कुराहरू मिल्छ। अब 7 नम्बर मेतले धनुष काँडा हान्ने या will try my best. मेतले धनुष काँडा हान्ने पनि हाम्रो चलन छ, वर्षा हान्ने चलन छ हाम्रो। यो मेतले चाहिँ पूर्व ताकेर पश्चिम हान्ने, पश्चिम ताकेर दक्षिण हान्ने, दक्षिण ताकेर उत्तर, उत्तर हान्ने, त्यस्तो चलन छ। त्यो चाहिँ हामीले हाम्रो मृतको लागि हाम्रो हंस जाने ढोकाहरू यमराजले बन्द गरेको हुन्छ।
तिनीहरूलाई चाहिँ हामीले यता ताकेर यता हामी झुक्याइ झुक्याइ चाहिँ त्यो ढोकाहरू फोर्नुपर्छ र बाटो खुल्ला गर्नुपर्छ भन्छ। अनि मेन गेट जुन वर्षाले हामीले चाहिँ उहाँ फेरि बनाएर फेरि वर्षा हान्ने चलन छ, त्यो पनि त्यहाँको मेन ढोका चाहिँ फोर्नु हो। त्यो चाहिँ तगडाले हान्ने चलन छ र छोराहरूले हान्छ, कुनै कुनै भेगतिर आसिमाहरूले हान्छ। अब 8 नम्बरमा र होर्थे बसौँ सबलाई खडालमा राख्न अघि जुन हामीले 2 फेरसम्म देखाउने खडाललाई र 3 फेरको बिचमा हामी त्यसलाई चाहिँ सबलाई चाहिँ हामी खाल्टोमा या होर्थ्याङ पर्ने पर्जेखोमा। अब शरीरै आगो पोलेर त फाल्दैन, तर अब हिन्दूको अनुसार दागबत्ती दिने भन्दो रहेछ, हाम्रो चाहिँ पर्जेखोमा भन्छ, सुर मिथेमा भन्छ। त्यसको अर्थ तपाईँको जीवनकालमा जान आन्जानमा बोलेको पापहरू तपाईँको छोराले आगोले बाउको मुखमा आगोले ती पापहरू पोल्नुको लागि आगो खसाल्ने हो बाबाको मुखमा, जसले त्यो दिन्छ। र त्यो बल्दै गएको आगोलाई फेरि आस्योको हातबाट दुधको धाराले निभाउनु पर्छ। त्यसको अर्थ आस्योले चाहिँ माफिक दिएको, छोराले पाप पोलिदिएको, आस्योले चाहिँ माफिक दिएको र उसले चाहिँ जीवनकालमा जान आन्जानमा बोलेको पापहरू त्यसरी चाहिँ पोल्ने चलन छ। अनि कोही कोही गुरुङहरू त्यो त हिन्दूको चलन हो, हाम्रो होइन, हिन्दूको आफ्नै चलन हो, I don't know, मलाई थाहा छैन उनीहरूको के मिनिङ छ, तर हाम्रो शास्त्रको मिनिङ चाहिँ त्यसरी छ। सुरु पर्छ ओके, म्रेनोबा भनेको क्रिया बोक्नु। मृत शरीरलाई चिहानमा थन्क्याएको समयमा आफ्नो प्रिय छोराहरू र नजिकको भाइ खलक सबैले कपाल खौराउनु पर्दछ। छोराहरूले आँखी भुइँ दारी जुङ्गा समेत खौराउने, तर टुप्पी भनेर राख्नुपर्छ रे, अति आवश्यक छ। अघि घरबाट दिएको ढिकुए काप्रो कपडा, त्यो घरबाट दिएको ढिकुएलाई चाहिँ उसको हातको ती तीन बित्ता नापेर त्रिकोण बनाएर टाउकोमा चाहिँ गुथेर आउनुपर्छ, जसलाई चाहिँ म्रेनोबो भनेर भन्दछ, म्रेनोबो बच्चाहरू। र कुनै कुनै भ्याकोहरूले फेरि क्याकोए त्यो बाटोको कपडा चाहिँ च्यातेर लगाउने चलन छ। त्यो चाहिँ आफ्नो गाउँको भद्र भलाद्मीको डिसिजन हो कि या पिएमओ भएको डिसिजन हो कि या खेगीको डिसिजन, त्यो थाहा छैन हामीलाई। तर मैले चाहिँ पिएमओ भएको कुरा मात्रै गर्छु, पिएममा विश्लेषण भएको र उल्लेख भएको कुरा मात्रै मैले फलोअप गर्छु। अरू भद्र भलाद्मी त छलादो छोलादो मलादो तलादो चालादो मालादो भन्नेमा म जाँदिनँ। त्यस कारण मेरो शास्त्र बिना मेरो अरू कुनै पनि बिना। मृतकको आमा भए 7 दिन र बाबा भए 9 दिन र 10 वर्ष मुनिको बच्चाहरूको भने 3 दिन चाहिँ हाम्रो बाराखी दुःख भोग्ने चलन छ शास्त्रमा। ए फिसो हे रो सोरो रे मा भर्गो ए रो सोरो रे मा राजसिमरा रो सोरो रे। त्यो मरेको मान्छेको हंस पुरुषको हो भने त्यसरी 3 दिन पर्खाँदै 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 गएर 9 दिनबाट घर खोज्छ। त्यस कारणले 9 दिनसम्म बोक्नुपर्छ भन्ने कारण थियो। आमाको हंसले 7 दिनसम्म, महिलाको हंसले 7 दिनसम्म घरमै बस्छ ऊ, 7 दिनपछि बल्ल ढोका छोड्छ। त्यस कारणले 7 दिन मृण हुनुपर्ने भनेको। तर हाम्रो बुढाहरूलाई केले ब्रेन वास गर्यो? 13 दिने सिस्टमले ब्रेन वास गर्यो, जुन हाम्रो पेयमा कहीँ पनि उल्लेख छैन। लगन चाहिँ 12 छ, राशिगञ्ज चाहिँ 12 छ, पार्कागञ्ज चाहिँ 8 छ, हंसगञ्ज चाहिँ 7 छ, पुरुषको 9 छ। 13 कहाँबाट आयो? के कुरामा आयो? अहिले चाहिँ 13 दिने भाइ भन्ने चलन छ। त्यस कारणले हाम्रो 3, 7 र 9 हाम्रो बाह्रखी बार्नुपर्ने दिन। छिटो गएँ म यहाँ सचिवजीबाट चिट आइसक्यो। थाहा छ अब दोख फाल्ने। थाहा छ भनेको अहिले नयाँ नयाँ सिस्टम आएछ। मान्छे मरेर गइसक्यो, 13 दिनमा आएर धौधुडोही बजाउँछ पछि क्याउरेहरू। गलत, मेरो शास्त्रको अनुसार गलत छ। मृतकको लागि हो भने त्यही दिनमा बजाउनु पर्छ धौधुटोकी, 13 दिनमा गएर बजाउने होइन। 13 दिनमा गर्दा जुठो फुकाउने हो।
7 दिनमा गएर जुठो फुकाउने हो, 9 दिनमा गएर जुठो फुकाउने हो। त्यो चाहिँ हामीले पढेको शास्त्र चाहिँ एगेन्स्टमा छ। तपाईँ 13 दिनमा धौधो टोकी बजाउने पछि ल्याएर मलाई थाहा छैन। त्यस कारणले के क्या बाख्रा मार्छ भने मान्छे मरेको दिनमा उसलाई मार्यो भने त्यो बाख्राको हंस र मृतकको हंस सँगै पठाउँछ बाटोमा। अहिले कुनै कुनै पजुकेहरू मान्छे लगेर सेलासँग 13 दिनमा गएर बाख्रा मारेर धौधो टोकी बजाउँछ, बाख्रा मारेर धौधो टोकी बजाउँछ। त्यो शास्त्रको एगेन्स्टमा छ, विकृति हो त्यो, होइन? त्यस कारणले त्यो पजुकेहरूले पे पढेर सुनाउनु पर्छ। 13 दिनको अर्थ के हो, पेर खैलिम्बु भनेर बुझाउन सक्नुपर्छ। होइन भने मान्छेलाई मात्रै भड्काएर हुने नहुने गरेर मान्छेको दिमागलाई बिगार्नु हुँदैन। र थासो भनेको मान्छे फालेर आएपछि हाम्रो पछाडि सिन्टी आउँछ, सिन्टी त्यो लाससँग गएको सिन्टी दोखहरू हामीलाई पछ्याउँछ। त्यही भएर हामी मृतकलाई थन्केर आएपछि बाटोमा आएर सुन पानी र धुप सुँघ्ने कारण त्यसरी हो। अनि त्यहाँ रोक्नु खोज्छ। तर कदम कदम मान्छेहरू हतार भएर आतुरी भएर केही उसमा त्यो नधुपाउँदै पहिले अँगालोमा के म मेरो त मिटिङ छ भनेर ढुकेर आउँछ नि, त्यसको पछि पछि सिन्टी चल्छ। सिन्टी भनेको यमराजको दूत, एक प्रकारको दोख हो त्यो। हो त्यो दोख पछ्याएर जसको घरमा जान्छ, जसको गाउँमा जान्छ, फेरि मान्छे मर्छ त्यहाँ, त्यसले लान्छ। हो त्यो सिन्टी पछ्याउनुलाई त्यो दोखलाई था भन्छ। त्यो था काट्नुलाई था सुवा भन्छ। था भनेको दोख, सिन्टी, सोभा भनेको चोख्याउने, त्यसबाट हटाउने, चोखाइदिने त्यसलाई। त्यस कारणले थासो फाल्नुपर्छ। अहिले कुनै कुनै भेका पजुकलेहरू 13 दिनमा गएर थासो फालेको पनि देख्यौँ हामीले, कुनै पोइन्ट छैन। त्यस कारणले यस्तो कुराहरू हाम्रो शास्त्रमा के छ त्यो रिसर्च गर्नुपर्ने अति आवश्यक छ। 13 नम्बरमा रोसारमै मलामीहरू, तपाईँहरूलाई कतिवटा सुनेको पनि छैन होला। मलामीहरूलाई के भन्छ गुरुङ गुरुमा पेमा? रोसारमै भन्छ। रोसारमै भनेको मलामी भनेको जुन शब्द तपाईँहरू कसैले पनि थाहा थिएन होला। तपाईँ रोसार मलामीमा जानु छ भने क्रमु नउठ्ने महिला हो भने कपालबाट हटाएर धाम्लो बनाउने, तीन कुने बनाएर कम्मरमा बाँध्ने, कपाल फुकाउने, त्यस दिन कपाल नकोर्ने, पुरुष हो भने क्रोलु मुरुलो निस्किने, शिरको टोपी झिक्ने, महिला पुरुष दुवैले अङ्क कालो टिका लगाउने। यसको अर्थ सोभिनी सिमी जीवित र मृतक छुट्याउनु हो, साथै दुःखदको चिन्ह हो। दुःखदको दिन हुनाले मृतकको लागि मलामीले जनाउने अशुभ समयको संकेत भन्ने यसले जनाउँछ। यसमा धर्मगुरुहरूले अन्तिममा स्वर्गबाट फर्काउँदा जीवित र मृतकको हंसहरू छुट्याउन पनि मद्दत हुन्छ। त्यही भएर हामीले चाहिँ कालो टिका लाउनेको अर्थ त्यसरी हो। तपाईँको यो चाहिँ नि हाम्रो मात्र होइन, दुःखको बेलामा अहिले तपाईँहरू मलामी जान्छ, टोपी झिक्दैन, छाती टोपी ओढेर जान्छ, त्यसरी होइन, हामी छुटिनुपर्छ। स्कटिस विडो भन्ने, अब हिन्दूकोले सेतो ड्रेस लाउँछ भने स्कटिस विडोहरूले ब्ल्याक ड्रेस लाउँछ, कालो ड्रेस। तपाईँको चाहिँ युकेमा हामी मलामी जानु पर्यो भने कालो सुट, कालो टाई, सेतो कमिज, कालो टाई लगाएर जानुपर्छ। मुसलमानहरू मऱ्यो भने यहाँ पट्टी, यहाँ कालो पट्टी बाँध्छ। त्यो हाम्रो प्रतीक हो, यो दुःखको प्रतीक हो। त्यसमा तपाईँहरूले चाहिँ त्यो त्यतिकै ख्याल ठट्टा गर्नु चाहिँ राम्रो होइन मृत्युको लागि। दुःख फुकाउने 3, 7 र 9 दिनमा स्योला मामाबाट चैलिट टिका र फुल अनि नुन फुकाउने, मृवा दुःख फाल्ने अथवा फुकाउने हो। 16मा आए म सिक्रा मोसी। कुनै मान्छे लामो रोगिएर या घर बाहिर मरेको छ भने या आपतकालीन झुन्डेर आगोले परेर बिख खाएर एक्सिडेन्टमा परेर त्यसरी मरेको छ भने हामीले शीघ्र मोसी गर्छ। तर केही नभइकन मरेको मान्छेलाई शीघ्र मोसी गर्छु भने तपाईँलाई अलाउड छ, किनभने मोसी गरेपछि त्यो वायु भएर तपाईँलाई सताउँदैन, तपाईँको आफन्तलाई सताउँदैन। कुनै कुरामा मन दुखेर मरेको छ भने उसले फेरि मरेपछि वायु भएर आएर फेरि तपाईँलाई सताउन सक्छ। त्यसको लागि मोसी गरेर राख्यो भने अति उपयोग हुन्छ, तपाईँलाई सताउन सक्दैन। अर्को कुरा, तपाईँले हलसालै अर्घ गर्न सक्दैन भने पनि मोसी गरिराख्यो भने जति वर्षपछि पनि तपाईँलाई चाहिँ अर्घ गर्न सक्छ, रही क्रिया हुन्छ हाम्रो।
मौसीको ठुलो महत्त्व छ। यसको लामो विश्लेषण छ, पछि म तपाईँहरूलाई भन्छु। र 17मा चाहिँ कैफी टाफी पिवा चोखो खानपान दिने चढाउने, यो चाहिँ मरेको 3 दिनमा चढाउनु पर्छ। मरेको 3 दिनमा यदि चियान बिहान नजिक छ भने हामी चियानमै गएर चढाउँछ, चियान टाढा छ भने घरबाट दिशा पारेर चढाउँछ। त्यसमा सिर्फ नेमय रिचैमा तमै ममै इन्भल्भ भयो हुन्छ, त्यतिको मात्रै खाना ल्याउँछ। अहिले तपाईँको आँगनमा चाहिँ जात्रा बनाएर दिएको छु मैले, त खानेकुरा थुपारेर अझै पोजुकीहरू ढ्याङ्ग्रो बजाएर बत्ती बालेर धुनियाभर गरिदिएको छु। त्यो चाहिँ हाम्रो शास्त्रमा छैन। कसैसँग छ भने मलाई विश्लेषण गर्नुहोस्, होइन भने हाम्रो चाहिँ यसरी चेन्जिङ भइरहेछ कि यो मोडर्न युगले हुने कुरोमा चेन्ज हुँदैन, नहुने कुरोमा चाहिँ त्यसरी चेन्ज भइरहेछ। सक्नेले त गर्नु, त्यस्तो नसक्नेले के गर्छ? एक ग्लास भात पुरा त भइहाल्यो नि। त्यस्तो किसिमको विकृतिहरू हाम्रो चाहिँ भित्रै छ। र 3 दिनमा दिनुपर्ने कैफी टाफी अहिले चाहिँ मैले के भन्ने सुने भने 3 दिनमा दिन त कुकुरको भात हो, हाम्रो मरेको मान्छेले 4 दिनमा दिनुपर्छ, 4 दिनमा गर्न लाग्छ फेरि मान्छेहरूले। शास्त्रमा कसरी छ? पेर फेरि त्यही पढ्नुहोस् न, त्यहीको रिसर्च गर्नुहोस् तपाईँहरूले, त्यसरी थाहा हुन्छ। ओके भन्दै अब म चाहिँ नि आज यो 17वटा संस्कारको बारेमा म यहीँ अन्त गर्न चाहन्छु। र छोटो मिठो प्रश्नहरू छ भने राख्नु होला। म तपाईँहरूलाई चाहिँ शास्त्र अनुसारको चाहिँ जवाब दिन चाहन्छु। होइन भने अब मतिर ध्यानपूर्वक सुन्नेहरूलाई सुनको माला छ, अघिको खान्कीले खाएर झुपुर झुपुर निद्रा आउनेहरूलाई फुलको माला छ भन्दै म thank you.
धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु हाम्रो वक्ता पिपिसी यारजंग गुरुङ चेतमलाई। निश्चय तापनि गुरुङ साहित्यिक मञ्चले यो सुरुवात गरेको छ। अझै आगामी दिनमा यस्ता कार्यक्रमलाई अझै निरन्तरता दिनेछौँ र उहाँको धेरै विद्वत कुराहरू हामीले ग्रहण गर्नेछौँ। र अब हामी चाहिँ टिप्पणीकारको टिप्पणी सुन्नेछौँ, त्यसपछि हामी प्रश्न लिनेछौँ। प्रश्नको लागि चाहिँ तपाईँहरू तयार भएर बस्नुहोला र आफ्नो टिप्पणी प्रस्तुत गरिदिनु हुन म आदरणीय आश गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।